नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको यो मेरो प्रस्तुति 23औँ श्रृङ्खला हो र विश्लेषणात्मक रूपमा बुद्ध जीवनी प्रस्तुत गर्ने क्रममा यो मेरो 14औँ प्रस्तुति रहेको छ। यसभन्दा अघि मैले महायानी बौद्ध ग्रन्थ ललित वृत्त सूत्रको 10औँ अध्याय लिपिशाला सन्दर्शन परिवर्तमा उल्लेख गरिएका अनुसार बोधिसत्व रूपी बालक सिद्धार्थलाई अध्ययनार्थ लिपिशालामा लगेको घटना विवरण प्रस्तुत गरेको थिएँ, जुन विवरण पाली बौद्ध साहित्य निरान कथामा रहेका थिएनन्। आज म बालक सिद्धार्थको जीवनमा घटेको भनी मानिएको एउटा बहुचर्चित घटना प्रस्तुत गर्न लागिरहेको छु। त्यो हो राजहंसको कथा, अर्थात् बालक सिद्धार्थले बाण लागेर मर्नासन्न भएको एउटा राजहंसलाई बचाएको घटना विवरण। यसमा अन्तर्निहित भावनाहरू निकै गहन, मार्मिक एवं चिन्तनशील रहेका छन्। तर यसमा एउटा आश्चर्यको कुरा के छ भने कि भगवान बुद्धको बाल्यकालमा घटेको भनेर मानिएको यो घटना विवरण भगवान बुद्धको कुनै पनि आधिकारिक जीवन वृत्तान्तमा रहेका छैनन्। न त यो पाली बौद्ध साहित्य निरान कथामा रहेको छ, न त महायानी बौद्ध ग्रन्थ ललित वृत्त सूत्रमा नै उल्लेख रहेको छ। तर यसमा यस बेला एउटा जिज्ञासा के उत्पन्न हुन्छ भने के कुनै पनि भगवान बुद्धको जीवन वृत्तान्तमा, आधिकारिक जीवन वृत्तान्तमा उल्लेख नभएको यो घटना विवरणको उनको बाल्यकालमा घटेको भनेर कहाँबाट कसरी प्रकाशमा आयो, यो जिज्ञासा निकै नै अर्थपूर्ण रहन आउँछ। त्यसो भएको हुनाले म सर्वप्रथम यस विषयमा प्रकाश पार्नु सान्दर्भिक हुन आउँछ। यस सम्बन्धमा विचार गर्दा यो घटना विवरणको उद्भव सबभन्दा पहिले आजभन्दा करिब 140 वर्ष अघि इस्वी सम्वत 1879 इङ्ल्यान्डबाट सर्वप्रथम प्रकाशित भगवान बुद्धको जीवनीमा आधारित the light of Asia अर्थात् एसियाको ज्योति नामक महाकाव्य रहेको देखा पर्न आउँछ। यो महाकाव्य आर्विन आर्नोल्ड नामक एकजना विद्वान कविले लेखेका थिए। यसमा देवदत्त एन्ड the स्वान नामक एउटा किस्सा रहेको छ। यो के भने यसमा देवदत्त नामक एउटा राजकुमारले हानेको एउटा राजहंसलाई बालक सिद्धार्थले बचाएको घटना विवरण एउटा मार्मिक घटना विवरण रहेको छ, जुन विवरण भगवान बुद्धको करुणामय भावनासँग निकै नै सटिक रहेको छ। सन् 1879मा यो महाकाव्य the light of Asia प्रकाशनमा आएपछि पाश्चात्य जगतमा यसले एक प्रकारले हलचल नै मचाइदियो। कारण के छ भने त्यो बेलासम्ममा पनि पाश्चात्य जगतकाहरूलाई प्राय त्यहाँका बासिन्दाहरूलाई भगवान बुद्धको जीवनीबारे थाहा नै थिएन र यो ग्रन्थ प्रकाशित भइसकेपछि कि उनीहरू निकै नै प्रभावित भए। भगवान बुद्धको महिमामय जीवन हेरेर उनीहरू यति प्रभावित भए कि यो ग्रन्थको माग बढ्न थाल्यो र यसको अनि प्रकाशन अनि पुनः पुनः प्रकाशन हुँदै गयो। र पछि समयान्तरमा इस्वी सम्वत 2009मा यो महाकाव्यलाई सर्वसाधारण सबैले पढ्न सकियोस्, बुझ्न सकियोस् भन्न खातिर भारतका एकजना विद्वान ऋषिकेश शरण नामको उसले चाहिँ नि यसलाई गद्यात्मक रूपमा प्रकाशन गरे। त्यो इस्वी सम्वत 2009मा। त्यसमा उल्लेख भए अनुसार त्यस बेलासम्ममा अर्थात् इस्वी सम्वत 2009सम्ममा आइपुग्दा यो ग्रन्थ the light of Asia भन्ने ग्रन्थ कि इङ्ल्यान्डमा 60 पटकसम्म प्रकाशित भइसकेको रहेछ भने अमेरिकामा 80औँ संस्करणसम्म प्रकाशनमा आइसकेको थियो र त्यो प्रकाशन गर्ने क्रम अझै जारी रहेको छ। र त्यति मात्रै होइन कि त्यसलाई अन्य भाषाहरूमा पनि रूपान्तर गरी प्रकाशन गर्ने क्रम जारी नै रहेको छ। यस प्रकार यो सन् आजभन्दा करिब 140 वर्ष अघि इस्वी सम्वत 1879मा प्रकाशित भएको यो ग्रन्थ यस प्रकारले पपुलर प्रचारित हुँदै गयो कि त्यसपछि लेखिएका ग्रन्थहरूमा अर्थात् यो ग्रन्थ लेखिसकेपछि आएका अन्य लेखकहरूले लेखेको भगवान् बुद्धको जीवन वृत्तान्तमा यसमा रहेको यो देवदत्त एन्ड the स्वान नामक घटना विवरण समावेश गर्ने गरियो। तर यसमा के देखियो भने ती लेखकहरूले आफ्ना मौलिक धारणा अनुसार त्यसमा केही परिवर्तन गरेको देखा परेको छ। तर यथार्थमा के भने यो घटना यथार्थ रूपमै पनि भगवान् बुद्धको बाल्यकालमा घटेकै हुनुपर्छ र यो अनुश्रुतिको रूपमा चल्दै गयो र पछि भगवान् बुद्धको जीवनी आधिकारिक रूपमा सङ्कलन गरेको बेलामा यो घटना विवरण लेख्न छुट्न गएको हुनुपर्छ। तर जे भए पनि अब म त्यो लाइट अफ एसिया नामक ग्रन्थमा रहेको भगवान् त्यो सिद्धार्थको बाल्य जीवनका साथै यो राजहंसको कथा म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। बालक सिद्धार्थ निकै नै दयालु, करुणामयी र सुशील थिए र उनी अरूहरूको दुःख हेर्नै नसक्ने, कसैलाई दुःख पर्यो भने ऊ आफूलाई नै परेको जस्तो उसलाई त्यस्तो भावना हुने गर्थ्यो र त्यसैले कसैलाई दुःख पर्यो भने ऊ आफै त्यो दुःख निवारण गर्नको लागि उनी अघि सर्दै गर्दथे। तर यसको विपरीत उसका बाल सखाहरू उताउलो स्वभावको, रुखो शब्द बोल्ने किसिमको थियो। त्यसो भएको हुनाले बालक सिद्धार्थ प्राय गरी उनीहरूसँग अलग रही एकान्तमा रहने गर्दथे। र त्यसै एकान्तमा रहँदाखेरि पनि बालक सिद्धार्थले त्यहाँ आउने पशुपन्छीहरूलाई मित्रवत भावना राख्ने गर्दथे र आफूसँग भएका खानेकुराहरू पनि ती पशुपन्छीहरूलाई खुवाउने गर्दथे। त्यसो भएको हुनाले ती पशुपन्छीहरू उनको सम्पर्कमा निर्भयपूर्वक आउने गर्दथे। एक दिन वसन्त ऋतुको समयमा बालक सिद्धार्थ आफ्ना बाल सखाहरूसँग उद्यानमा खेलिरहेको बेलामा उनी एकान्तमा एउटा रुखको मुनि बस्न गए। त्यो बेला त्यहाँ एक बथान राजहंसहरू आकाशमा उडेर आइरहेको थियो र त्यसमध्ये एउटा राजहंस त्यहाँ खस्न पुगेछ र उनी बालक सिद्धार्थ रहेको ठाउँ अगाडि खस्न पुगेछ। त्यो राजहंसलाई कसैले हानी पठाएको बाण लागेर त्यो चोटले उड्न नसकी त्यहाँ खस्न पुगेको रहेछ। त्यो बेला त्यो राजहंस निकै त्यो बाणको असह्य चोट खप्न नसकेर ऊ छटपटाइरहेका थिए, मरणासन्न अवस्थामा थिए। यो देखेर बालक सिद्धार्थले उसलाई आफ्नो कोमल हातले उठाएर पद्मासनमा रही रुखमुनि उसलाई आफ्नो काखमा राखी त्यसलाई सुमसुमाउन लागे र उसलाई सकभर यो मैत्रीपूर्ण भावनाले उसको दुःख हटाउने उसले प्रयास गरे। र त्यसपछि उनले आफ्नो बायाँ हातले त्यो राजहंसलाई समातेर दायाँ हातले त्यो उसमा लागेको बाण बिस्तारै बिस्तारै झिकिदिए।
त्यसपछि उनले त्यसमा बगिरहेको घाउ त्यसलाई निको पार्नको लागि त्यहाँ आसपासमा रहेको त्यो जडीबुटी ल्याएर त्यो घाउमा मलम लगाइदिए। यसबाट त्यो राजहंसको पीडा उसलाई केही निको भएको महसुस भयो र बालक सिद्धार्थले उनलाई सुमसुमाउँदै गरेको कारणबाट पनि ऊ आफूलाई सुरक्षित भएको महसुस गर्न लागे। र त्यसपछि उसले बालक सिद्धार्थले के सोच्यो भने कि यो बाण लागेर त्यो हाँसलाई कस्तो पीडा भएको रहेछ त्यो थाहा पाउनको लागि उनले जुन झिकेको बाण थियो त्यो बाणलाई आफ्नो हातमा त्यो चाहिँ कोची हेरे। त्यसै गर्दाखेरि ऊ त्यो बाणको चुच्चोले उसको त्यो हातमा केही घाउ पर्यो, त्यसलाई साह्रै दुख्यो। त्यसले गर्दाखेरि त्यो उसले के सोच्यो भने त्यो बाणको चुच्चोले अलिकति मात्रै खोज्दाखेरि पनि यस्तो पीडा हुनु रहेछ भने त्यो हाँसलाई जो कि मर्नासम्म अवस्था पुगेको छ त्यसलाई कति पीडा भएको होला, यो सम्झेर ऊ झन् काप्न लागे। उसको आँखाबाट आँसु झर्न थाल्यो र त्यसपछि उसले अझ प्रेमपूर्ण करुणाको भावनाले त्यो हाँसलाई सुमसुम्याउन लागे। र बालक सिद्धार्थले यसरी उसलाई अनि हेरविचार गरिरहेको देखेर त्यो हाँसले पनि आफू सुरक्षित भएको महसुस गरे र उसले आफ्नो अलि रोग पनि घाउ पनि व्यथा पनि निको भइरहेको जस्तो उसलाई लाग्यो। ठिक्क त्यही बेला त्यहाँ उसको एउटा सेवक त्यहाँ आइपुगेछ। उसले आएर के भन्यो भने राजकुमार देवदत्तले एउटा हाँसलाई बाण हानेर खसालेको छ, त्यो हाँस यहीँ कहीँ खसेको, यहीँ कहीँ खसेको हुनुपर्छ, लिएर आउनु भनेर मलाई पठाएको। अब यहाँ बुझ्नुपर्ने के छ भने त्यो देवदत्त भन्ने को हो त? त देवदत्त बालक सिद्धार्थको मावली भाइ हुन्। पछि उनको देवदत्तको दिदी यशोधरासँग सिद्धार्थले बिहा गरेका थिए। त्यो बेला उनको उमेर 16 वर्षको थियो र यशोधरा पनि 16 वर्षकी थिए। र त्यहाँ के हो भने त्यो जब त्यो बालकले त्यो हाँस लिन आएको थियो, उसले त्यो घाइते हाँस बालक सिद्धार्थको काखमा रहेको देखेर उसले नम्र भई शिर झुकाएर के भन्यो भने त्यो हाँस मलाई दिनुहोला भनेर आग्रह गरे। र त्यसपछि त्यो बालक सिद्धार्थले अनि दृढतापूर्वक इन्कार गर्दै उसले के भन्यो भने यो जीव यदि यसको जीवन नरहेको भए यो यसलाई मार्नेवालाको लाई दिन सकिन्थ्यो होला, मार्नेवालाको हक यसमा रहन्थ्यो होला। अनि मार्नेवालाले जीव मार्दाखेरि मरेको भए मात्रै उसको हकवाला हुने गर्छ, जीवित पन्छीमा मार्नेवालाको अधिकार रहने गर्दैन। यो पन्छी अहिले जीवित रहेको छ र देवदत्तले अनि एउटा अनर्थको काम गर्यो र उसले यो हाँसलाई मार्ने दुष्प्रयास गरेको छ। त्यसो भएको हुनाले यसको उनको अधिकार यसमा रहँदैन, म यो दिन्न भनेर उसले दिन इन्कार गरे। त्यही बेला देवदत्त पनि त्यहाँ आइपुग्यो। त्यो उसले यो सिद्धार्थले भनेको कुरा सुनिराखेको रहेछ। उसले के भन्यो भने कुनै पनि जङ्गली जीव उसको अधिकार हुनेछ जसलाई शिकार गरेको हुन्छ, जसलाई शिकार गर्छ त्यसको अधिकार हुने गर्छ। यो आकाशमा उडिरहेको बेलामा यो कसैको पनि थिएन, कसैको पनि उसको अधिकार थिएन। मैले त्यसलाई बाण हालेर खसालेँ, त्यसैले यो पन्छीमाथि मेरो अधिकार रहन्छ, अरू कसैको हुँदैन, मलाई यो दिनु पर्यो भनेर उसले रुखो स्वरमा भने। त यसको कुरा सुनेर बालक सिद्धार्थले के भन्यो भने अनि उसले दुःख लाग्यो उसको कुरा सुनेर, उसको रुखो वचन सुनेर। त्यसपछि उनले त्यो हाँसलाई उसको गर्दनलाई आफ्नो गालामा, नर्म गालामा स्पर्श गराउँदै प्रेमपूर्ण भाषामा के भन्यो भने हेर देवदत्त, यस्तो कुरा नगर, यो पछि आकाशमा उडिरहेको बेलामा कसैको पनि अधिकार थिएन, त्यो चाहिँ साँचो हो। तर अहिले यो घाइते भएर तल झऱ्यो, मैले यसलाई दर्शाएको प्रेम र करुणाको कारण अब यो मेरो भयो।
मलाई अहिले सम्पूर्ण प्राणीहरूको दुःखको अनुभव भएको छ, त्यसैले म सबैलाई उद्धार गर्नेतर्फ लाग्नेछु। यो सांसारिक भवतापबाट जलिरहेकाहरूलाई म उद्धार गर्ने प्रयास गर्नेछु र सबैले म प्रेम, करुणा र दयाको शिक्षा दिनेछु। केवल मान्छेलाई मात्रै होइन, सारा सम्पूर्ण जगत, यो सम्पूर्ण प्राणीहरूलाई नै म उद्धार गर्ने प्रयास गर्नेछु। त्यसो भएको हुनाले यो हाँसलाई पनि म अनि जीवन दान दिने प्रयास गर्नेछु। यो म तिमीलाई दिन सक्दिनँ। यदि तिमीलाई मेरो कुरासँग सहमत छैन भने हामी यो हाँसको मालिक अथवा अधिकार तिम्रोमा रहन्छ कि मेरोमा रहन्छ भन्ने थाहा पाउनको लागि प्रबुद्ध वर्गहरूको बिचमा पेस गरौँ यसलाई। र त्यहाँ जस्तो निर्णय हुन्छ उसलाई हाँस पाउने गर्नु पर्यो भन्दाखेरि देवदत्तले अनि सिद्धार्थको वचन, उसको कुरालाई खण्डन त गर्न सकेन, उसलाई इन्कार त गर्न सकेन। त्यसपछि उसले ल त हुन्छ भनेर तिनीहरू दुवैजना राजा शुद्धोदनको राजसभामा गए। त्यहाँ उनीहरूले यो घटना विवरण सबै जाहेर गरे र त्यसपछि त्यहाँ सभासदहरूको बिचमा यो हाँसको असली अधिकारी को हुन्छ भन्ने कुरामा निकै बहस हुन थाल्यो। कसैले यो देवदत्तलाई दिनुपर्छ भन्ने बहस गरे भने कसैले यो चाहिँ नि सिद्धार्थको अधिकारमा रहन्छ भन्ने कुरा बहस गर्न थाले। यस प्रकार त्यहाँ राय बाजिन थाल्यो। त्यसले कसलाई दिने भन्ने कुरा त्यहाँ निर्णय हुन सकेन, बहस चल्दै गइरहेको थियो। त्यस बेला त्यहाँ एकजना मान्छे देखा पऱ्यो, एउटा नौलो मान्छे, ऊ पुजारीको भेषमा आएको थियो। उसले के भन्यो भने कि जीवन एउटा महत्त्वपूर्ण कुरा हो, सबैलाई आफ्नो प्राण मन परेको हुन्छ। त्यसैले यस्तो विषयमा निर्णय गर्दाखेरि एकदम होसियारीपूर्वक, निकै नै सावधानीपूर्वक फैसला गर्नुपर्ने हुन्छ। त्यसैले त्यो जीव जसलाई बचाएको छ उसको अधिकारमा रहनुपर्छ, किनभने मार्नेवालाले त्यो जीवको जीवन नाश गरिदिन्छ, त्यो जीवको उसको जीवनलाई नै बर्बाद गरिदिएको हुन्छ। त्यसले यदि जीव बचेको छ भने त्यो जीव मार्नेवालाको अधिकारमा रहँदैन। जसले यसलाई रक्षा गरेको छ त्यो रक्षकले उसलाई रक्षा गरी नयाँ जीवन दान गर्ने गर्छ। त्यसो भएको हुनाले यहाँ सिद्धार्थले त्यो हाँसलाई बचाएको हुँदा यसको अधिकारी सिद्धार्थ हो, उसलाई दिनुपर्छ, यो हाँस उसलाई दिइयोस् भनेर उसले भने। त यसको कुरा त्यहाँ सभासद सबैलाई चित्त बुझ्यो र न्यायसङ्गत पनि लाग्यो। त्यसो भएको हुनाले राजा शुद्धोदनले त्यो मरणासन्न भएको राजहंसलाई सिद्धार्थको जिम्मामा लगाइयो। त्यसपछि राजाले त्यो उचित न्याय दिने व्यक्तिलाई पुरस्कार दिने विचारले आफ्ना सेवक मार्फत त्यसलाई बोलाउन पठाए। तर आश्चर्य के रह्यो भने त्यो मान्छे त्यहाँ थिएन र त्यो पहिले जहाँ बसिरहेको थियो त्यो ठाउँमा एउटा सर्प फना फिजाइ गइरहेको थियो। यो कुरा के हो भने कहिलेकाहीँ देवगणहरू कसैलाई बचाउन यसरी पनि प्रकट हुने गर्दो रहेछ। यस प्रकार महाकारुणिक भगवान बुद्धले आफ्नो बाल्यकालदेखि नै दया र करुणामयी भावनाले काम गर्दै आइरहनु भएको थियो। यसपछि त्यो राजहंस स्वस्थ भएपछि, निको भएपछि सिद्धार्थले उसलाई छोडिदिए र उनी उडेर गई आफ्नै झुन्डमा मिल्न गए। तर एउटा कुरा के हो भने त्यो राजहंसले बालक सिद्धार्थलाई एक क्षणमै शारीरिक पीडा कस्तो हुँदो रहेछ भन्ने कुरा अनुभूति दिएर गए। यो रह्यो बालक सिद्धार्थको जीवनमा घटेको भनी मानिएको एउटा घटना विवरण, र जुन विवरण कि भगवान बुद्धको आधिकारिक जीवनी मानिएको कुनै पनि ग्रन्थमा रहेका छैनन्। तर यथार्थमा के हो भने बालक यो घटना त्यो बेला बालक सिद्धार्थको जीवनमा घटेकै हुनुपर्छ र यो अनुश्रुतिको रूपमा चल्दै आयो र उसको जीवनी आधिकारिक रूपमा सङ्कलन गरेको बेलामा सायद यो घटना लेख्न छुटेको हुनुपर्छ, अन्यथा यो घटना विवरण प्रकाशमा आउने नै थिएन।
यसपछि म अर्को प्रस्तुतिमा अनि बालक सिद्धार्थको बाल्य जीवन, उसको यशोधरासँगको विवाह तथा उनको शिल्पकला प्रदर्शन विषय पाली बौद्ध साहित्य निदान कथा तथा महायानी बौद्ध ग्रन्थ ललित वित्त सूत्रमा उल्लेख गरिएकै अनुसार व्याख्या गर्नेछु। अहिलेलाई बिदा दिनुहोस्। भवन्तु सर्वमङ्गलम्।